हेलो एन्ड नमस्ते, तपाईहरुलाई वर्ल्ड स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश फेरि आज DJI को नयाँ प्रोडक्ट लिएर आएको छु, जुन चाहिँ Phantom 4 Pro RTK हो। RTK भनेपछि के हो भनेर सबैलाई थाहा नहुन सक्छ। RTK विशेष गरी यो ड्रोन चाहिँ हाम्रो सर्वे गर्ने काममा चाहिँ बढी युज हुन्छ। जस्तो हामीसँग अरू Phantom 4हरू छ, Mavic 2हरू छ, Mavic Proहरू त्यो जुन थियो हामीसँग, त्यो चाहिँ विशेष गरी चाहिँ हामी भिजुअलाइज गर्नको लागि, म्युजिक भिडियोहरू बनाउनको लागि या मुभीहरूको लागि चाहिँ भिडियोको लागि चाहिँ हामी युज गर्थ्यौँ भने चाहिँ यो RTK भन्ने मोडल चाहिँ स्पेसल्ली सर्वे गर्ने काममा युज हुन्छ। भन्नुको मतलब घन्टौँ लाग्ने कामहरू चाहिँ केही छिनमा यसको मद्दतबाट हामीले गर्न सक्छौँ। नेपालको ल्यान्डस्केप यस्तो डाँडाकाँडा छ जसमा चाहिँ हामीले चाहिँ धेरै किसिमको इन्जिनियरिङ टुल लगाएर चाहिँ सबै ठाउँको मेजरमेन्ट हामीले गर्नु पर्थ्यो भने चाहिँ त्यो मेजरमेन्ट गर्न एकदमै धेरै टाइम लाग्थ्यो, किनभने हामी पैदल जानु पऱ्यो, त्यहाँसम्म हिँड्नु पऱ्यो, अनि पोइन्ट बनाउनु पऱ्यो, त्यो अनुसार टार्गेट गर्दाखेरि चाहिँ जुन समय खर्च हुन्थ्यो त्यो समयलाई चाहिँ छिटो एन्ड सजिलो तरिकाबाट चाहिँ यो RTK भन्ने ड्रोनको माध्यमबाट चाहिँ हामी त्यो काम गर्न सक्छौँ। र यो RTK ड्रोनभित्र के के आउँछ र यो ड्रोन कस्तो हुन्छ भन्ने कुरो म देखाउन गइरहेको छु। र सँगसँगै यो ड्रोन RTKबाट चाहिँ हामीलाई जुन भिजुअलाइज गर्नको लागि चाहिँ खालि यो ड्रोनबाट मात्रै पनि हुँदैन, यसको बेस स्टेसन पनि हुन्छ। बेस स्टेसन चाहिँ अहिले म अनबक्सिङ गर्न गइरहेको छुइनँ, तर पनि त्यसको भिडियो या फोटो कुनै लिङ्क छ भने म लास्टमा राखिदिनेछु। र DJI को कुनै साइडहरू त्यस्तो छ भने त्यो पनि म लिङ्क तल राखिदिनेछु। यो खास अनबक्सिङ भिडियो भएकोले गर्दाखेरि चाहिँ अहिले म अब यो ड्रोनलाई चाहिँ अनबक्सिङ गरेर देखाउन गइरहेको छु। यो हो Phantom 4 RTK DJI को। अब हामीलाई सबैभन्दा पहिला त यो बट्टामा के छ हेरौँ। अब बट्टा खोलेँ मैले, बट्टा खोलेपछि हाम्रो यहाँभित्र फोमवाला बक्स छ, जुन फोमवाला बक्स अरू ड्रोनहरूको आउने जस्तै नै हो, सेम हेर्नुहुन्छ भने सेम त्यही नै हो, मजाको। अब यो बट्टाभित्र हेर्नको लागि चाहिँ अब हामीले यहाँ एउटा लक छ, DJI Phantom RTK प्रष्ट लेखेको छ यहाँ फोम बक्समा, कालो बक्समा। अब यसलाई म यहाँ खोल्छु र अब हेरौँ बक्सभित्र के छ। ओहो, र यो ड्रोन नर्मली हेर्दा अर्को जुन Phantom 4 को भन्दा यहाँ माथिबाट सानो भाग निस्केको छ। जस्तो हामी नेपालीमा भन्ने हो भने चाहिँ त्यो टाउकोमा ठोकेर टुटुलको निस्के जस्तो छ यो ड्रोनमा चाहिँ, हेर्दै देखिन्छ यो प्रष्टसँगले। ड्रोनभित्रको बट्टामा के के छ पहिला हेरौँ। अब हामी यो ड्रोन एउटा भयो, त्यसपछि रिमोट, यो ब्याट्री चार्ज गर्ने स्टेसन जसमा चाहिँ हामी यसरी ब्याट्री राखेर हामी चार्ज गर्छौँ, यो भयो। यो चाहिँ रिमोटको ब्याट्री चार्ज गर्ने भयो भने यो चाहिँ रिमोटको एक्स्ट्रा ब्याट्री, किनभने यो काम गर्दा गर्दै बिचमै रोक्यो भने चाहिँ यसमा एउटा के सिस्टम छ भने सर्वेको काममा जुन जिपिएसले यो ड्रोनलाई जहाँसम्म पुर्याएको छ त्यही ठाउँबाट ठ्याक्कै फेरि यो ब्याट्री चेन्ज गरेपछि फेरि त्यहीँबाट स्टार्ट गर्छ, ताकि हामीले सुरुबाट स्टार्ट गर्नु पर्दैन। त्यो फिचर भएकोले गर्दाखेरि चाहिँ यो टाइम ब्याट्री फेर्ने टाइम यसले दिन्छ र त्यो टाइममा ब्याट्री फेरेर हामीले यसलाई उडाइसक्नुपर्ने हुन्छ। र यहाँ केबलहरू छन्। अब यो भयो रिमोट कन्ट्रोल। रिमोट कन्ट्रोलमा चाहिँ यसमा चाहिँ LCD नै भएको आउँछ, स्क्रिनै यही हुन्छ। र यसमा चाहिँ के हुन्छ भने अर्को हामीले यहाँनिर खोलेर एउटा यो एडाप्टर पनि छ, यो चाहिँ सिम राखेर यसमा चाहिँ डाटा दिनुपर्ने हुन्छ, किनभने यसलाई नेटवर्क वाइफाई, किन यसमा जो हामी फोन भएको भए त्यसको डाटा युज गर्थ्यौँ भने अब यसमा फोन नभएकोले गर्दाखेरि चाहिँ यसमा सिम राखेर चाहिँ हामीले चाहिँ डाटा यसमा युज गरेर यसको जे पनि डाउनलोड गर्नुपर्ने हुन्छ, म्याप अपलोड गर्नुपर्ने हुन्छ, सबै कुरो चाहिँ हामी डाटाबाट युज गर्न सक्छौँ। र यस्तै सेम यो डाटाको चाहिँ हाम्रो बेस स्टेसनमा पनि हुन्छ, त्यसैले गर्दाखेरि दुईटाको लिङ्क हुन्छ। चार्जिङ गर्नलाई पावर एडेप्टर, र यसैबाट हामीले चाहिँ यो चार्जिङ जुन डिभाइस छ यो डिभाइसलाई यहाँ प्लग गरेर यसको चार्जिङ युनिट हामी यहाँ जोड्छौँ। यसरी जोड्छौँ भने यसलाई चाहिँ हामीले यहीँबाट गरेर दुईवटा डिभाइसलाई चाहिँ हामी पावर यसैबाट दिन्छौँ। रिमोटको छ यहाँ, यो खोलेपछि हामीले ब्याट्री चाहिँ यहाँबाट रिप्लेस गरेर यहाँ राख्नुपर्ने हुन्छ। यो सबै ड्रोनको बक्साभित्र जुन हाम्रो अनबक्सिङ गर्यो त्यो बक्साभित्र आउने कुराहरू भयो, जसमा चाहिँ एउटा मेन पार्ट भनेको चाहिँ ड्रोन Phantom 4 RTK एउटा भयो, त्यसपछि remote control with LCD panel आउँछ भने त्यसै एउटा ब्याट्री यसमै लागेर आउँछ भने एउटा ब्याट्री एक्स्ट्रा आउँछ। र रिमोट कन्ट्रोलमा चाहिँ यो पहिला अरू रिमोटहरू चाहिँ रिमोटलाई नै चार्ज गर्नु पर्थ्यो भने अब रिमोटलाई चाहिँ चार्ज नगरेर ब्याट्रीलाई एक्स्ट्रा छुट्टा निकालेर चार्ज गर्नुपर्ने हुन्छ। भनेपछि एउटा ब्याट्री र रिमोट आउँछ यसमा, एक्स्ट्रा ब्याट्री आउँदैन रिमोटको लागि। त्यसै पपुलर हामीसँग चारवटा यसलाई लाउन चाहिन्छ भने चारवटा अरू एक्स्ट्रा पपुलर आएको छ। र सँगै हामीसँग एउटा यो कन्भर्टर केबल छ, माइक्रो युएसबीबाट युएसबी केबल एउटा यहाँ छ भने त्यस्तै हामीसँग अरू केबल छ। यहाँनिर चाहिँ USB to type C cable र USB to micro USB cable यसमा आउँछ। भनेपछि यसमा आउनेमा तिनवटा केबल, आठवटा propeller, power adapter, battery, drone, remote, battery अनि केही कागजहरू यो बक्साभित्र आउँछ। र यो थियो आज DJI को ड्रोन Phantom 4 RTK को अनबक्सिङ। र यो बक्सभित्र आउने सामान यिनै नै हो। र यो ड्रोन सँगसँगै हामीलाई एउटा बेस स्टेसन पनि चाहिने हुन्छ। त्यो बेस स्टेसनको लिङ्क चाहिँ मैले यो डिस्क्रिप्सनको लिङ्कमा राखिदिएको छु। त्यो चाहिँ अनबक्सिङ गर्न यहाँ सकिएन, अलिक ठुलो साइजको हुन्छ, लामो हुन्छ, त्यसलाई चाहिँ खुला ठाउँ चाहिने भएको कारणले गर्दाखेरि चाहिँ। र हजुरलाई यो अनबक्सिङ कस्तो लाग्यो? र यो DJI RTK normally किन्न पाइँदैन, यो इन्टरप्राइजेस रेन्जमा पर्छ, यो कन्ज्युमर रेन्जमा पर्दैन, किनभने यसको चाहिँ विशेष काम अरू ड्रोन चाहिँ हामीले चाहिँ नर्मली अरू काममा युज गर्न सक्छौँ, जसले पनि युज गर्न सक्छ भने यो चाहिँ जोसुकैले पनि युज गर्न सक्दैन, किनभने चाहिँ यसलाई चाहिँ स्पेसली अब पढेको हुनुपर्छ, सफ्टवेयर चलाउनु पर्ने हुन्छ र यसमा इन्जिनियरिङ डाटाहरू हुन्छ, जसलाई सर्वे डाटाहरू हुन्छ, जो कोहीलाई नआउन सक्छ, जसले गर्दाखेरि सर्वेयरहरूले या इन्जिनियरहरूले बढी युज गर्ने भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै इन्टरप्राइजेस रेन्जमा हो, जसले चाहिँ गर्दाखेरि चाहिँ हामीलाई धेरै समयसम्म लाग्ने कामहरू चाहिँ यसले छोटो समय। यो थियो आज DJI को Phantom 4 RTK को अनबक्सिङ। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै यस्तै नयाँ भिडियो फेरि हामी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा लिन चाहन्छु। नमस्ते। र जाने बेलामा हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने यस्तै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ गेजेटहरूको अनबक्सिङ आउँदै गर्नेछ, कतै मिस नहोस् भनेर। Thank you.